यहाँनिर माछा मार्दैछन् होइन हाम्रो घर अगाडि। मेरो नामको मेहन्दी म तिम्रो हातमा आफै लगाइदिन्छु भनेर। यहाँभन्दा सुन्दर मलाई चाहिँदैन प्लिज।
तिमीलाई मसँग बिहा गरेर कति पर्सेन्ट, 100मा कति पर्सेन्ट रिग्रेट छ?
तपाईँले मेरो सपोर्ट लिनुहुन्न, मलाई बोल्नुहुन्न, मलाई सपोर्ट गर्नुहुन्न। मिलेकै छैन, लास्टमा पानीको च्यालेन्ज गरिराख्नु पऱ्यो। नमस्ते, गुड मर्निङ साथीहरू, welcome to my channel. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ गर्मीले मर्न आँट्यौँ आज होइन। अब गर्मी महिनामा गर्मी हुन्छ, के गर्मी भनिराख्नु, ठिकै छ हाम्रो पनि। अनि गर्मीले बोल्न पनि सकिरहेको छैन। हामी चाहिँ के गर्दैछौँ आज थाहा छ? केटाहरू यहाँनिर माछा मार्दैछन् होइन हाम्रो घर अगाडि यस्तो घाममा। अनि यहाँ के गर्नुभएको अरे तपाईँले भाइरल स्यान्डल लाएर?
मेहन्दी पिसेको।
अनि मेरो हातमा चाहिँ नि साथीहरू साउन त्यत्तिकै खाली, मेहन्दी खाली, चुरा पनि नलाइकन साउन जान आँटो भनेर चाहिँ मेरो पतिदेवले चाहिँ मेरो लागि मेहन्दी पिसिदिँदै हुनुहुन्छ, होममेड त्यही पनि होइन, केमिकल रहित मेहन्दी लाउँदा केही पनि हुँदैन, यो हातलाई असर गर्दैन भनेर चाहिँ नि तिउरेको पत्ता टिपेर चाहिँ पिसेर के के जाति हालेर पिस्नुभयो। मेरो नामको मेहन्दी म तिम्रो हातमा आफै लगाइदिन्छु भनेर कि कसो?
त्यसै हो, त्यसै हो।
तिउरे फुलको पत्ता टिपेर चाहिँ नि सानो बेलामा दिदीहरूले यसरी लाउनुहुन्थ्यो पहिला पहिला भन्दै नै मेरो लागि मेहनत गर्दै हुनुहुन्छ। अनि आज चाहिँ यहाँनिर हाम्रो खतरा मेहनत भयो आज होइन। दुई चार दाना सिमी रोपेको थिएँ साथीहरू, कुखुराले केही नराख्ने पऱ्यो। अनि त्यही भएर चाहिँ यसरी सुत्ने झुल निकालेर चाहिँ यहाँ लगाइयो। बरु सुत्न दुःख सुख गरौँला तर खान दुःख गर्नु हुँदैन भनेर चाहिँ सुत्ने झुल निकालेर चाहिँ लगायौँ। प्रियाङ्क, तिमी पनि माछा मार्न आयौ? तिमी पनि माछा मार्न आयौ? हुँदैन, मोबाइल झर्छ। आर्यल दादा कहाँ छन्? छैनन्? मामुले बोलाउँदै हुनुहुन्छ, जानु भन न। अनि कि साथीहरू, यहाँनिर यो रुख छ नि, यो रुखलाई त नि चट्याङले पो हानेको त अस्ति नै, हेर्नु त पुरै सुकेको छ। यति नै दुईवटा लाइनमा, दुईवटा हाँगामा हानेको थियो कि यतापट्टिको कालो कालो हाँगामा, तर यो पुरै सुकेको छ चट्याङले। चट्याङको असर यतिसम्म हुँदो रहेछ। अब म हातमा लाउनेवाला छु। क्यामेरा अड्काउने स्ट्यान्ड पनि ठ्याक्क भइहालेछ क्या। मलाई मेरो जिन्दगीमा कति धेरै दुःख छ। यसो 400-500 भ्युज क्रस भएको भए पनि त भिडियो अलिकति भाइरल हुन्थ्यो होला। एउटा क्यामेरासम्म किन्ने त मेरो औकात हुन्थ्यो होला फर्स्ट कमाइले, तर त्यो सपना मेरो सपनै मात्रै हुन आँटो होइन।
मोनिटाइज नै नभएर तनाव भइसक्यो। एकछिन पर्ख,
यहाँ गोलो लगाउने
तिमी बाटी नआऊ,
ल त होइन कि बिचमा गोलो यता यता डम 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 त्यो पार्नै सक्यो।
म ट्राई गर्छु।
यता लगाउनु छैन, सेन्टु पनि बाहिर, त्यता पनि बाहिर होला। हातोमा मेहन्दी बाली ट्रक। ल त साथीहरू, ल्याम्म ल्याम्म लगाउँ त के, ल्याम्म ल्याम्म मेहन्दी लगाउँ त।
अझ अझ यस्तो पारेर
लु
ल, हजुर ल्याम्म ल्याम्म मेहन्दी लगाइदिन्छु।
हातले गर्नु न, हातले हातले अलिअलि तपाईँकोमा लाग्ने केही हुँदैन, माया कतिको छ थाहा हुन्छ तपाईँकोमा, जति गाह्रो लाग्यो त्यति माया।
यसरी
हजुर त्यो पार्नु न गोलो पारेर, अहिले सुक्न फेरि 5 घन्टा लाग्ने होला, के भन्नु बाबा। फर्स्टमा चाहिँ यता लाएर लगाएको भयो नि त के अरे।
तिमी त धेरै चुरचुर पो गर्दो रहेछौ त,
साथीहरू मैले चुरचुर गरेको हो धेरै, अनि भिडियोमा यति त कराउनु पऱ्यो त अनि, त्यो पनि आज मेरो कराउनु नै दिन हो, तपाईँलाई थाहा छ होला आज शनिबार हो।
धेरै कराउने क्या शनिबार हो नि त। हात नहलाउ नि त,
ए मान्छे नै पुरै रिङ्गटा लाएर हल्लिने बेला भइसक्यो गर्मीले। ल त साथीहरू मेहनत, मैले कति घन्टासम्म यसरी बस्नु आज फेरि हो।
एकछिन त बस्नु।
यो कन्काई नगरपालिकाभरि लाइनै छैन। के हाँस रे यार, मुसु मुसु। अनि फेरि आज शनिबार लाइन गएको राम्रो पनि भयो कि, किन भन्नु त, मेरो छोरा स्कुलमा भएको भए म कति तडपिन्थेँ लाइन नभएकोले गर्दा।
किन
यही घटना लाग्नुभयो साथीहरू। आज म चाहिँ बोलेको बोले गरेर भिडियो बनाउने, मेरो बोलीदेखि कसैलाई पनि इरिटेसन के अरे इरिटेसन के के जाति रे बुढा, त्यो नहोस् कि कसैलाई पनि इरिटेसन के अरे इरिटेसन के के जाति रे बुढा, त्यो नहोस् ल।
इरिटेसन इरिटेसन
पढ्ने बेलामा घर सम्हाल्दै ठिक्क भयो साथीहरू, के गर्नु, यस्तै छ मेरो अङ्ग्रेजी।
पहिला गएको कुरो चाहिँ नभन है, अनि त्यो चाहिँ नभन भनेको, पहिला गएको कुरो चाहिँ नगर है।
म त साथीहरू पहिला गएको कुरा पनि गर्दिनँ। अनि अब छोरा र म कति वर्ष जेठो कान्छी छु त्यो पनि कुरा गर्दिनँ। बुढासँग त्यही 9-10 वर्षको मात्रै एज ग्याप छ, त्यो पनि भन्दिनँ नि म, फेरि कुरा गर्दिनँ।
भन्नु हुँदैन त्यस्तो,
त्यो भन्नु हुँदैन,
भन्नु हुँदैन त्यस्तो।
त्यो भन्नु हुँदैन। आज म बोलेर नै बोलेर नै एउटा सिङ्गल सिङ्गल भिडियो बनाइदिन्छु लु त। यो देखाउँदा पनि नहुने, त्यो देखाउँदा नहुने, कसैले सपोर्टै नगर्ने, माया नगर्ने, लु खा त लु त।
लु
बोलेको बोले गर्छु, कराएको कराइ गर्छु, कतै त्यो के भन्छ बोल्नेलाई,
पब्लिक स्पिकर।
पब्लिक स्पिकरमा नाम निस्कि पो हाल्ने हो कि भिडियो छिरिहाल्ने हो कि त्यतातिर। हाथों में मेहन्दी लाली, के अरे बुढा गीत गाउनु न, आज म बोल्ने मुडमा छु, गीत गाउनु न नै। ए मेरो अगाडि अल्छी मन पर्दैन ए।
मेहन्दी गीत कुन छ?
हातों में
मेहंदी लगा के रखना, चूड़ी सजा के रखना, मेहंदी लगा के रखना,
हेर्नु न साथीहरू के खालको यो टुप्पा मिलाउनु।
यो
ल त साथीहरू कस्तो नि हो, टोली त पहिले सजी।
डोली सजा के रखना, आएंगे तुझे गोरी लेने के लिए सजना।
हो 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 बिस्नु बिस्नु।
यसरी ठुलो भयो क्या,
बुढाले माया कति गर्नुहुँदो रहेछ भन्ने कुरो आफैले ओपनिङ गरिहाल्नुभयो, मेहन्दी लगाइदिन्छु भनेर चम्किहाल्नुभयो। लु त आज कतिको माया देखिन्छ, जति गाडा बस्यो उति बुढाको माया धेरै हुन्छ अरे, थाहा छ?
हेरौँ न
तपाईँको सत्य कर्तुत बाहिर आउने दिन आज
मेरो सत्य कर्तुत।
बाहर
अब भरे लाग्दै लागेन भने त कुटाइ पो खाइन्छ कि क्या हो,
डर नि, कोसँग सल्किँदैछस् तेरो डिटेल चेक गर्छु भनेर चाहिँ नि मोबाइल सोबाइल निकालेर चाहिँ नि। फेरि साथीहरू घरमा मोबाइल हुन्छ कि ठ्याप्पै फ्याँकिराखेको हुन्छ मोबाइल होइन, एकअर्काको मोबाइलमा। अब मेरो चाहिँ थाहा छैन होइन, म चाहिँ कहिले पनि चेक गर्दिनँ कि, मेरो यही नराम्रो बानी छ, कतै यो नराम्रो बानीको पश्चाताप आज मलाई हुने हो कि भन्ने लागिरहेछ।
लाग्दैन।
लु त साथीहरू, ल अब त यति भएपछि त काम पनि गर्नु परेन र भात पनि पकाउनु पर्दैन आज मैले, भात पनि पकाउनु पर्दैन आज मैले।
जब एकछिन घाममा राख्नु,
किन कालो रङ आउँछ भनेर
कालो रङ होइन, मेहन्दी बस्नु पऱ्यो क्या जसरी भए पनि
होइन, जबरजस्ती बसाएर त भएन नि त, बस्नु छ भने आफै बस्छ के,
बस्छ बस्नु त।
किनभने मायामा भर पर्ने कुरो हो कि यो भनेको।
तिमी आफै छक्क पर्छौ, कति धेरै माया गर्छ मेरो बुढाले मलाई भन्ने लाग्छ। हेर न, रिग्रेट हुन्छ तिमीलाई भरे हेर।
रिग्रेट चाहिँ के कुरामा मेरो मायामा कुनै कमी छ र?
किन हाँस्छ मलाई देख्ने बित्तिकै जहिले? त किन हाँस्छस् मलाई देख्ने बित्तिकै जहिले? नहाँसिकन बस त।
पुरा
साथीहरू एउटा हाँसिराख्ने मान्छे छ, एउटा बोलाउँ भन। हाँसिकन त काकीसँग बस,
होला मनै छैन होला काजीसँग बस्नु, जबरजस्ती
नहाँसिकन बस है, नहाँसिकन,
फोकस। यता हेरेर अङ्कललाई हेरेर नहाँसिकन, नहाँसिकन
नहाँसिकन भनेको झन् दाँत पनि नदेखेकन। त सक्छस् कि सक्दैनस् नहाँसिकन बस्नु भनेर भने देखायो क्या।
च्यालेन्ज, नहाँसिकन 5 मिनटसम्म बस्न सक्यो भने 100 रुपियाँ असुल अङ्कलले बाजी जित्नु पक्का।
ल 5 मिनट है, 11 बजेर 11 मिनट 18 सेकेन्ड भयो लु, 17सम्म।
एक बोल बोल्दा पनि हाँस्न पाइँदैन नि फेरि। ए लु 50 रुपियाँ कटौती भइसक्यो, सक्दैन, 100 रुपियाँ कटौती भइसक्यो। आँखा बन्द गर्न नपाई, अङ्कललाई हेर्नुपर्छ।
तेरो 100 जस्तो तस्तै छ है।
सक्दैन। 100 के को त भन्दिनँ, 100 के को भन्दिनँ।
100 चाहिँ साथीहरू यसले र मैले भनेको थिएँ स्पेनले जित्छ भनेर, उसले भनेको थियो मेसीले जित्छ भनेर अर्जेन्टिनाले।
अहिलेसम्म खोजेको छैन।
भरे लास्टमा आलु।
सानो बाबाले लगाइदिनु भएको मेहेन्दी। नछौ नछौ न, पिसेर लगाइदिनु भएको क्या फुलको पत्ताको। कैसा लगा? ए नो, नछौ न।
झन् सुन्दर चाहिँ बनाइदिँदैछ।
प्लिज न, यहाँभन्दा सुन्दर मलाई चाहिँदैन, प्लिज नो। ऐसे मत करो मेरो जान। अर्को मेसी, अर्को मेसी आउँदैछ, अर्को मेसी। नो नो नो, अर्को मेसी। अनि के बुढा, आज नि तपाईँको मनमा लागेको यस्तो कुरा मलाई सोध्नु त, जे होला होला लु।
हो, 100मा कति पर्सेन्ट छ त्यो भन ल तिमी।
ओके।
तिमीलाई मसँग बिहा गरेर कति पर्सेन्ट, 100मा कति पर्सेन्ट रिग्रेट छ मसँग बिहा गरेर?
100%?
नढाँटिकन भन।
ल, तपाईँसँग बिहे गरेर रिग्रेट छैन 1% पनि होइन। तर कुनै कुनै मान्छेहरूले मलाई घोच्छन् अनि मलाई के के भन्दाखेरि तपाईँ बोल्नुहुन्न नि, जब तपाईँले मेरो सपोर्ट लिनुहुन्न, मलाई बोल्नुहुन्न, मलाई सपोर्ट गर्नुहुन्न, त्यो कुरामा चाहिँ मलाई 100% रिग्रेट लाग्छ त्यति बेला चाहिँ।
मतलब मसँग बिहा गरेर त रिग्रेट छैन?
छैन, तर तपाईँले मलाई सपोर्ट नगर्दाखेरि मेरो बेइज्जती भइरहेछ भने कुनै एक शब्द नबोल्दाखेरि तपाईँ बोल्नुहुन्न नि, त्यतिखेर मलाई रिग्रेट हुन्छ क्या। कस्तो क्या
बेकारमा बिहा गरेको टाइपको।
बेकारमा बिहे गरेपछि टाइपको होइन, म चाहिँ एउटा नाम मात्रै मेरो बुढीको रहेछ, मेरो यो घरमा स्थानै कुनै रहेनछ जस्तो लाग्छ। बिहे त जहिले भए पनि गर्नै पर्ने हो, जोसँग पनि गर्नै पर्ने हो। लु साथीहरू, यति चाहिँ मैले सत्य खुलाएँ है।
अब हरेक कुराको समस्याको समाधान हुन्छ होइन, यो कुरामा चाहिँ मैले के गर्नु पर्यो त? अलिक सपोर्टिभ हुनु पर्यो।
तपाईँलाई के गर्नु पर्यो होइन, सायद अब त्यस्तो दिन भरिसक आउँदैन पनि, मैले सायद पार गरिसकेँ होला, पार गरिसकेँ होला जस्तो लाग्छ।
जुन कुरा बितेर गइसक्यो होइन,
यदि आइहाल्यो भने पनि त्यतिखेर अहिले जस्तो नहोस्, खडा भएर अगाडि उभिनु पर्यो
यसरी।
अनि यति कुरा थाहा छ, संसारमा
कसरी? ओके।
नि बिहे गरेर आइसकेपछि नि पख्नु है, त्यो समाउनु एकछिन ल छेउमै आएर बोल्दै। संसारमा बिहे गरेर आइसकेपछि नि होइन, माइतको सपोर्ट भन्ने कुरो चाहिँ दुई दिन पाहुना खान जाँदाखेरि मात्रै हुन्छ, सबै कुरा सुनाउन खुलाउन पनि मिल्दैन आफ्नो घरको। सबै भनेको आफ्नो बुढा हो, छोराछोरीलाई पनि त्यति ज्ञान हुँदैन होइन। अनि बुढाले नै सपोर्ट नगरेपछि, बुढाले नै मलाई माया नगरेपछि, बुढाले नै मलाई नराम्रो देखाउन खोजेपछि कसको भर गर्नु त, हो कि होइन भन्नु? तपाईँहरूलाई के हुन्छ भने तपाईँहरूको त बुढी रिसाए बाबुआमा छन्, दाजुभाइ छन्, आफ्नै परिवारभित्र हुनुहुन्छ, बिहे गरेर अर्काको घर त जानुभएको हुन्न, हदै गयो विदेश पैसा कमाउन जानुहुन्छ। अनि के हाम्रो चाहिँ कहाँ तपाईँको घरमा चाहिँ अनि आफ्नो बुढाको सपोर्टको लागि मायाको लागि आइएको हुन्छ, अनि बुढै त्यसो भएपछि अर्को बुढा खोज्नु ए एक्स्ट्रा त हामीले राखेका हुँदैनौँ, एउटा रिसायो अर्को कसो
अनि के मैले चाहिँ राखेको छु त?
के थाहा। हाँस्दै त छोरो कस्तो दामी देखिएको के आकाश हेर्नु न यहाँ। त्यस्तै हो साथीहरू, मेरो बुढा सोझो हुनुहुन्छ, हेर्दाखेरि पनि त थाहा पाउनुभयो होला, सपोर्टै गर्नुहुन्छ, तर कति कुराहरू त बुढाबुढीमा चित्त बुझेको हुँदैन, त्यस्तै हो।
यसो अलिकति भेद खोल्न पाइयो आज होइन, भिडियो मार्फत।
100% सबै मान्छे सही पनि हुँदैन, 100% गलत पनि हुँदैन, सबैको आफ्नो एउटा कमजोरी हुन्छ। तर जुन कमजोरी नहोस् भनेको थिएँ त्यही कमजोरी चाहिँ मेरो बुढामा छ। अनि सुधार्नको लागि चाहिँ मैले एउटा चान्स दिएको क्या। भिडियो बनाइसकेपछि त सबैजनाले नहेरे पनि 100जनाले त हेर्नु होला नि त भन्ने आश चाहिँ छ है साथीहरू।
850जना जति सब्सक्राइबर हुनुहुन्छ होला। 100जनाले भिडियो हेरिदिनु भयो भने 100जनालाई त साक्षी राखेर मैले बोलेको कुरा हो।
सबेर हल्कातिर।
कस्तो ठाडो बोलिदिन्छ क्या यो मान्छे। सबिर हो कि सबिर दादा हो? तर कस्तो बोलेको यार, छ्या। दाइ भनेको तिमीलाई मन पर्दैन है, राम्रो लाग्दैन।
मलाई मन पर्छ।
तिमीलाई जे मन पर्यो त्यही गर्न सक्छौ?
सक्छु अलिअलि।
जाऊ अर्को मामु खोजेर लिएर आऊ, जाऊ अर्को बाबा खोजेर
ए सक्दिनँ, त्यो चाहिँ सक्दिनँ,
भिडियोमा कति राम्रो देखियो क्या।
ल्याऊ।
सक्दिनँ।
सक्दिनँ भने बाबा मामुले भनेको राम्रो कुरा त सिक्न सक्नु पर्यो नि त, हो कि होइन?
हो के नसिक्नु, सिकिहाल्छ।
अनि आमै नक्कले। ल त्यस्तै छ साथीहरू, धेर नभनौँ, यहाँ अलिकति काम छ। यो आरीहरू बोकेर उता थन्काउनु छ, फेरि धेर बुढाको पोल खोल्यो भने बुढाले सहयोग गर्नुहुन्न। हात यस्तो अब मेहेन्दी लाएर बसेको छु, अलिअलि फ्र्याक्चर पनि छु, गरुङ सरुङ काम गर्न मिल्दैन होइन, बसुन्जेल त अलिअलि।
हिँडिदिन्छु एकतिर फेरि म।
आया
सुनको
आर्यल यो छ नि, यो ड्रमले एक हानेर जानुभयो मलाई बाबाले।
हो भित्रपट्टि सुक्खा हड्डी।
अम्मो तोत्रे बढी सुक्खा हड्डी अरे बाउलाई। फेरि मलाई अलिकति सिसा छुनु हुँदैन कि साथीहरू, के भएको यो छोराहरूले चाहिँ, छोरीहरू भएको चाहिँ बाउको सपोर्ट हुन्थ्यो होला। छोरा चाहिँ जति मसँग बाबासँग घुमे पनि खेले पनि मेरो बाबा खतरा हो भने पनि हजुर आएँ म। अनि मलाई चाहिँ बाबाले थोरै छिसिक्क छोएको मात्रै थाहा पायो भने बाबुलाई तेल निक्लिने गरी हान्छ, पड्किने गरी हान्छ। थोत्रे बढी सुक्खा हड्डी। ए हेलो,
तपाईँले हो सुक्खा हड्डी
म
दुईजनै हो।
ल ठिक छ, ल ठिक छ, म पनि होइन त, हो म पनि हो, ल ठिक छ।
ए तपाईँ छैन बाबा। ए होइन।
भरे घरमा भात पाक्दैन है। अनि यति बोरा चामल उचाल्न भने म चाहिन्छ तपाईँलाई?
यति हाल्नु केलाउने होइन,
नकेलाउने, केलाउनको लागि त अब मेरो हात त्यो दुई बोरा चामल खाएको छु भने त केलाउने हुन्छ होला के? ल केलाउने ठ्याक्क देखाएको ठ्याक्क। ल
यो त सबै अटिहाल्छ नि।
यस्तो खालको ड्रम चाहिँ के को लागि युज गर्नुहुन्छ भन्नु होला। यो हामीले चाहिँ चामल हाल्नको लागि युज गर्दैछौँ अहिले।
एक बोतल पानी छ यो होइन, यता हेर छोरो, एक बोतल पानी छ, यता नहेर्ने कसैले पनि। यो पानी चाहिँ तिनजनाले सक्ने। ओके, ठुलो ठुलो घुड्की, दुई दुई घुड्की खाँदै फेरि त यता पास गर्ने।
ओके
यहाँ मबाट सुरु।
अलिक तिर्खा लागेको थियो भने हुन्थ्यो।
ल दुई घुड्की मैले खाएँ।
कसले कतिसम्म सक्ने भन्ने कुरो हो क्या। तपाईँले कति खान सक्नुहुन्छ ल खानु, खाएर देखाउनु सक्नुहुन्छ भने एक बोतल सक्नु च्यालेन्ज, नभएदेखि आधीमा धेरै तपाईँले खानु अनि अरू हामी खान्छौँ।
आर्यनले नि यति सक्यो भने नि, यति पुऱ्यायो भने यति म अरू सबै सकिदिन्छु।
ल
यति
लु त,
यतिसम्म पहिले पुऱ्याउ।
लु त।
ल यहाँदेखि तिमी यहाँसम्म पुर्याउ। ल ल आरामले खाँदा हुन्छ।
अरू सबै म सकिदिन्छु। छैन, अझै आधी पनि भएको छैन। 10 घुड्की खानुपर्छ। 1 2 3 4 5 6 7 8।
आमा
अब 4 घुड्की, अब 4 घुड्की
यहाँ पनि थिएन, यहाँ थियो।
खै अनि यो लाइनसम्म थियो छोरो, पानी चाहिँ यो लाइनसम्म पुर्याइदिनु मेरो सानो।
यो लाइन होइन, यो लाइन पनि होइन, यो लाइन थियो, यहाँ पुगाइसके।
यस, अब बाबाले पुर्याउनुहुन्छ कहाँसम्म थाहा छ? सबै
सबै
यो लाइनसम्म, होइन
अब
होइन, यसो गर न,
यो लाइनसम्म बाबाले यो लास्ट लाइन
होइन अब माको पानी हस्, माले यति पुऱ्याउने यति।
पुर्याउँदैन। म भर्खर पानी खाएर आएको, मैले एक गिलास पानी मैले पिइसकेको छु।
लु पुऱ्याएर छोरो।
ल अलिकति छ। एक दिन रक पेपर खेलौँ न भनेर भनेको कि साथीहरू, कहिले मौका मिलेकै छैन, लास्टमा पानीको च्यालेन्ज गरिराख्नु परेको छ जिन्दगी।
अब ये तुम्हारी बारी।
त्यही भएर मलाई आज
ओ कहाँ हो त हौ?
हजुर
यस्तो कहाँ हुन सक्छ हौ?
मेरो सपोर्टर छिन् नि, के टेन्सन मलाई। मेरो सपोर्टर अलिक कुरा सपोर्टर अलिक छोरो बाबाको अगाडि, बाबाको छेउमा।
अब 5 घुट गुटगुटी पिदिन्छ मेरो है।
ल कति पिउनु म, तिमी र म भने त्यो सकौँ।
5 घुट
यति पाउनु के सक्छ? त्यसले दिमाग चत्रै।
यो कुरा चाहिँ क्यामेरामा कैद भएन के, बाङ्गो पऱ्यो पानी त
कस्तो खाइहाल्नु हौ?
नखाएर सकल पिएर सक्यो, तर धेरै पानी पनि राम्रो होइन अरे नि। एकैचोटि ए आज जे पर्छ पर्छ लु।
सकेर छोड्नु के? सकियो भने ल
आरियल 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 आरियल, यो सक्यो भने पनि आरियल नै सके जस्तै हो,
आमाम आमाम सकियो भने बिस्तारै नहल्लिकन बस्नु, नहल्लिकन नहल्लिकन बस्नुपर्छ।
किनभने आरियल मेरो टिम हो नि त। यस
आफ्नो मालाई जिताएरै छोड्यो नि।
मैले आरियललाई जिताएको। आरियल जाऊ टोइलेटमा।